18 देशका 500 भिक्षु फरक फरक भाषामा त्रिपिटक वाचनमा व्यस्त छन्। बुद्ध जन्मस्थल लुम्बिनीमा पर्यटन प्रवर्धनका लागि नेपालमै पहिलो पटक यसरी सामुहिक त्रिपिटक वाचन भएको हो।
बुद्ध जन्मस्थल लुम्बिनीको मायादेवी मन्दिर परिसरमा रहेको यो पवित्र भूमिमा अहिले बुद्ध धर्मको प्रमुख ग्रन्थ त्रिपिटक वाचन भइरहेको छ। बुधबारबाट सुरु त्रिपिटक वाचनमा 18 देशका करिब 500 भिक्षुले आआफ्नो भाषामा वाचन गरिरहेका छन्, जुन नेपाल सहित भारत, चीन, Thailand, Laos, Burma, Sri Lanka, Japan, Cambodia, Korea लगायतका हुन्। यसले बुद्ध जन्मस्थलमा धार्मिक र आध्यात्मिक वातावरण बढाउन र धार्मिक पर्यटकलाई आकर्षित गर्न सकिने उनीहरूको विश्वास छ।
यसबाट धेरै प्रचार पनि भइरहेको छ र धेरै मानिसहरू पनि यसमा आकर्षित भएर आन्तरिक मात्र होइन बाह्य पर्यटकहरू पनि बढिरहेको हामी अनुभव गर्न सक्छौँ।
बौद्ध धर्मको मुख्य धर्मग्रन्थ त्रिपिटकमा अभिधम्म पिटक, सुत्त पिटक र विनय पिटक छन्। बुद्धले आफ्नो 45 वर्ष लामो धर्मदेशनाको समयमा दिएका उपदेश पिटकमा समावेश गरिएका छन्। तिनै उपदेशको अध्ययनपछि नै बौद्ध दर्शनको उदय भएको हो। यिनका तीन भागमध्ये महत्त्वपूर्ण सुत्तहरू मात्रै बुद्ध जन्मस्थलमा वाचन भएको हो।
आध्यात्मिक सुख शान्तिको लागि जुन अत्यावश्यक कुराहरू समाहित गरिएको यो त्रिपिटकलाई पहिलो बार यस बुद्ध जन्मभूमि लुम्बिनी परिसरमा जुन यहाँ हामीले आयोजना गर्न पायौँ, यसले गर्दा नेपाली जनमानसमा मात्र होइन कि परदेशमा समेत बुद्ध भूमिबाट यसरी त्रिपिटक वाचन भएको भन्ने सन्देशले एउटा नयाँ आध्यात्मिक सुख सञ्चेतनाको चाहिँ जुन सम्प्रेषण हुने हामीले विश्वास लिएका छौँ।
बुद्धले ज्ञान प्राप्त गरेको भारतको बोधगया र महापरिनिर्वाण गरेको कुशीनगरमा यसअघि त्रिपिटक वाचन हुँदै आएको थियो। लुम्बिनीमा पहिलो पटक अखिल नेपाल भिक्षु महासंघ, थाई बुद्धिस्ट सोसाइटी र लुम्बिनी विकास कोषले त्रिपिटक वाचन आयोजना गरेका हुन्। 3 दिने यो त्रिपिटक वाचनलाई आगामी वर्षदेखि लुम्बिनी विकास कोष आफैले आयोजना गर्ने जनाएको छ। बुद्ध जन्मस्थलबाट बुद्धकालका संस्कृति र परम्परा लोप भइरहेका बेला यस्ता कार्यक्रम आयोजना गरिनुले लुम्बिनीमा शान्ति र आध्यात्मिकता जगाउन र विश्वका बौद्ध अनुयायीहरूलाई एकपटक भए पनि लुम्बिनीमा ल्याउन सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।